हेलो गाइस, फाइनली छोराको छुट्टी भयो है। अब छोरा जान्छ सरर लाएर घरमा है। होस्टेल पनि राख्नुपर्छ है। अनि त्यसपछि अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन होइन। अनि त्यसपछि आएर अब यो महिनादेखि काम गर्न लगाएको छ, त्यही पनि अब पढाइ मात्र भन्छ, पढाइ मात्र भन्छ है। अनि पढेन भने त काम छैन, नेपाल फर्किन्छ भनेर डाइरेक्ट धम्किदिन्छ होइन।
भोलिको बिस्तारै अब आफू आफू इमान्दारी हुने हो।
अब पढ्नु कि काम गर्नु कि धेरै हो, आफूले राम्रो कर्म गर्ने हो, कसैले आफूसँग नराम्रो कर्म गर्छ भने पनि माफ गरिदिने हो होइन। अब मैले माफ गर्दैमा कुनै प्रब्लम सल्भ हुन्छ भने त्यो कुरालाई इग्नोर गरेकै राम्रो क्या। हेलो नमस्ते गाइज, गुड आफ्टरनुन। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ है। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है एउटा मिठो सम्झना छ। I am Chhatra, my free new day new vlog लिएर गाइज। आज चाहिँ म बिहान चाहिँ भ्लग गर्नु पाएन, थोरै बिजी थिएँ अनि थोरै टाइम पनि अलिकति कस्तो गर्मी थियो अनि कस्तो अलिकति गाह्रो गाह्रो पनि भइरहेको आफूलाई। मैले जब जाँदैछु गाइज गएकोबाट फर्केर है। जापानको बसाइ चाहिँ एकदम अस्तव्यस्त भइरहेको छ आजभोलि होइन, एकदम गाह्रो पनि भइरहेको छ, दिन प्रतिदिन एकदम गाह्रो भइरहेको छ। अहिले फाइनली जबमा आइपुगिसक्यो अनि सिङ्गो बोलिसक्यो। अहिले छिटो नगइकन हुँदैन गाइज। अनि हरियो रातो बुझ्न आइसक्यो अनि म चाहिँ नकुदी हुँदैन गाइज। म चाहिँ काममा आइपुगिसकेँ होइन। अनि आजभोलिको लाइफ चाहिँ एकदम अस्तव्यस्त हुँदैछ, एकदम गाह्रो पनि हुँदैछ आजभोलि एकदमै। काम स्टार्ट गरिरहेको छु, त्यसपछि काम सँगसँगै पढाइको प्रेसर छ होइन। पढाइ पढाइ मात्रै भन्छ क्या हाम्रो गएकोले है, यति पढ्न मात्रै भन्छ है। अनि 3 महिनासम्म पनि कामै गर्न दिएन हामीले है। अनि नेपालबाट ल्याएको पैसा पनि सबै सक्यो नि त। अनि 3 महिनासम्म कामै गर्न दिएन। अनि अहिले पनि पढेन भने कामै छैन भन्छ अझै होइन, पढ मात्र भन्छ खालि है। म चाहिँ साइकल राखेको गाइज, पढ मात्रै भन्छ खालि होइन। हामीले छ नि त नेपालबाटै कन्सल्टेन्सीले यो कलेजमा होइन उनीहरू एग्रिमेन्ट गराएको छ, तेरो स्टुडेन्ट यहाँ पठाइ, यहाँ आएपछि 3 महिनासम्म काम गर्न पाउँदैन भनेर एग्रिमेन्ट गराइरहेको छैन। तर त्यो कुरा हामीलाई थाहा थिएन है, त्यो कुरा मलाई थाहा थिएन, हामीलाई थाहा थिएन। अनि सायद हामी त्यो कुरा पहिल्यै नेपालमै थाहा भए त हामी आउँदैन थियौँ होला पनि होइन, इन्टरभ्यू पनि दिँदैन थियौँ स्कुलमा होइन। नेपालमा हुँदा केही भन्दैन कि कन्सल्टेन्सीवालाहरूले होइन, ठाउँ यस्तो छ त्यस्तो छ केही भन्दैन। अब यो गाउँ हो, बेट ठिक छ, गाउँ भए पनि ठिकै छ होइन। तर यदि हामीलाई आउने बित्तिकै काम गर्न दिएको भए होइन, यदि सायद अलि त्यति धेरै प्रेसर हुँदैन थियो कि अहिले। अब होइन, अब 2 महिना दुईको महिनादेखि अब हामीले होस्टेल पनि राख्नुपर्छ है। अनि त्यसपछि अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन होइन। अनि त्यसपछि आएर अब यो महिनादेखि काम गर्न लगाएको छ, त्यही पनि अब पढाइ मात्र भन्छ, पढाइ मात्र भन्छ है। अनि पढेन भने त काम छैन, नेपाल फर्किन्छ भनेर डाइरेक्ट धम्किदिन्छ होइन। अब पढ्नु कि काम गर्नु कि धेरै तनाव दिन्छ है गाइस। गाह्रो छ नेपालमा जस्तो छैन जापान है। अनि जे भए पनि ठिकै छ, आइसकेपछि होइन अब दुःख सुख त गर्नै पऱ्यो होइन। हुन्छ यस्तो प्रब्लमहरू आउँछ, अब don't give up होइन, आफूले गिभ अप गर्नु हुँदैन, ठिकै छ। अब पछि हेर्मा त्यो कुराहरू होइन, जे होस् अब सोझो पनुको फाइदा चाहिँ उठाउँदो रहेछ भन्ने कुरा थाहा भयो होइन। हाई कोको। अनि हरेक कुराहरू बिस्तारै सिक्दैछु। छोरा भर्खर त 20 वर्ष भएको छ होइन, छोराले हरेक कुरा बुझ्नु बाँकी छ, भर्खर 20 वर्ष भएको छ। जे होस् 20 वर्षमा पनि यति धेरै कुराहरू बुझिरहेको छु होइन, सिकाइरहेको छ समयले, हरेक कुराहरू भोगिरहेको छु है। बस भोग्न चाहिँ गाह्रो हुन्छ थोरै है। अनि ठिकै छ, गाह्रो भयो भने अब एक दिन एक दिन यही दिनलाई सम्झेर आफूलाई प्राउड फिल गर्छु कि म यो दिन गाह्रो थियो, यो समय गाह्रो थियो, मैले कटाएँ भन्ने र आफूले आफूलाई प्राउड फिल गर्न पाउँछु कि। कति बजीदेखि काम तपाईँको? कतिदेखि? ल बिस्तारै हजुर, अब 10 मिनटपछि जाने। ल भाइ कहाँ लसुन छोड्या हो? यहाँ काम गऱ्यो भने लसुनमा काम नराखे कि मलाई। ए लसुनमा मैले 10-20 घन्टा गर्छु अनि 8 घन्टा गर्छु भने पर्दैन, त्यहाँ उतै मात्र गयो भनेर कामै नदियो मलाई। यहाँ त्यही 24-25 हुन्छ। ल ल बाई। अनि यस्तै हो गाइस, दिदी चाहिँ हाम्रो के अरे पहिला आएको के सेम्पाहरू हुनुहुन्छ। अनि यहाँ म यस्तो काम मैले पहिला कुम्बिनी गरेको थिएँ नि त, एक हप्ता जति कुम्बिनी गयो। अनि कुम्बिनीलाई काम अब निकालिदियो भनौँ न, मतलब त्यो के अरे निकालिदियो भने म त्यहाँ पुरै जिखान दिएको थिएन 28 घन्टा, अनि म 8 घन्टा यता गर्छु भनेर यता गर्न आएको। अनि किन रुल तुरिस यता भने अब ठिकै छ होइन, निकालिदियो, मलाई मतलब भएन है त्यो कुरामा होइन। कहिले काहीँ हुन्छ त्यस्तो कुराहरू। अब त्यहाँ नेपाली दाइहरू पनि काम गर्थ्यो, नेपाली दाइहरूले पनि यता भन्यो होला नि त, अब मतलब जिखानु पुग्दैन यता त भनेपछि यस्तो गाइस ठिकै छ, चित्त बुझाउनु पर्छ कहिले काहीँ, यस्तै हो। एक दिन उमी लान्छु तपाईँलाई भनिरहेको छु है, तर उमी जानै पाएको छैन। यहीँ छ कि उमी, त्यही पनि म गएको छैन कि, यहीँ छ यहीँ।
अस्ति अस्ति त गएको थिएँ, तर उमीमा गएर भ्लग चाहिँ गरेको छैन मैले होइन। तर भोलिपर्सि जान्छु गाइज, यहीँ छु। अब त्यो पनि जान मन लाग्दैन, के खान जानु, केही त छैन उमीमा के। अब कुन दिन जान्छु एक्लै, यस्तो एउटा गीत, यस्तो एउटा गीतहरू गाउँछु अनि तपाईँहरूलाई। सो मेरो गीत आजसम्म मैले पर्सनली लाइभली गीत गाएर चाहिँ मैले फेसबुकतिर यतातिर कतै एड गरेको छैन होइन। अनि मेरो म्युजिक भिडियो त आएको थियो, तर पनि खासै सपोर्ट पाइएन। ठिकै छ, बिस्तारै बिस्तारै पाइन्छ नि त। एकचोटि त कहाँ वाउ गर्न सकिन्छ नि त होइन। एकचोटि सबैको मन कहाँ जित्न सकिन्छ नि त। आज भोलि पनि बिस्तारै अब आफू आफू इमान्दारी हुने हो, आफूले राम्रो कर्म गर्ने हो। कसैले आफूसँग नराम्रो कर्म गर्छ भने पनि माफ गरिदिने हो होइन। अब मैले माफ गर्दैमा कुनै प्रब्लम सल्भ हुन्छ भने त्यो कुरालाई इग्नोर गरेकै राम्रो क्या। अहिले बाई है, have a nice day. अब म भरे बेलुका फर्किँदा भ्लग हान्छु है गाइस। बाई, टेक केयर, आफ्नो केयर गर्नु होला। त्यस्तै हो, लाइफमा हरेक कुराहरू बुझ्न जरुरी छ अनि आफूलाई आफूलाई बुझ्नु जरुरी छ। मेन त सबै कुराहरू आफूले आफूले बुझेपछि अनि अरूलाई बुझ्न सकिन्छ होइन। अनि त्यही हो गाइस, अहिले बाई है। हेलो गाइस, फाइनली छोराको छुट्टी भयो है। अब छोरा जान्छ सरर लाएर घरमा है। साइकल छ, चिसो हावा खाँदै जानुहुन्थ्यो, तर मैले लाइट हालेको थिएन कि, त्यही भएर अलिक प्रब्लम आइरहेको छ गाइस। लाइट छ किनेको थिएँ तर ल्याउन बिर्सेछ अनि अलिकति हतारले। गाइस म टक्क जान्छु है, अनि फ्रेस हुन्छु, थोरै खाना बनाएर खान्छु अनि सुत्छु। भोलि बिहान जुरुक्क उठ्छु। मेरो चाहिँ एकदम आजभोलि पढाइ एकदम बिग्रिरहेको छ, त्यही भएर होइन। हेर्नुहोस् ल, यहाँ ल हेर्नुहोस्, यस्तो सामान भइरहेको छ त्यहाँ। ल साथीले बिदा गरिरहेको छ, आयो आयो के अरे यस्तो यस्तो गरेर। त्यो जापानमा चाहिँ यो चाहिँ एउटा मनपर्छ कि मलाई, सम्मान चाहिँ रेस्पेक्ट के, जसले पनि जस्तो पनि मान्छेले रेस्पेक्ट गर्ने के, बच्चादेखि नै रेस्पेक्ट सिकाइरहेको छ कि। तर हाम्रो नेपालमा भने चाहिँ यस्तो रेस्पेक्ट चाहिँ कहाँ गर्नु है, कसैले कसैलाई गर्दैन अहिले, बच्चैदेखि तँ को हो भनिदिन्छ होइन। तर यहाँ चाहिँ त्यसो हुँदैन कि, बाटोमा हिँड्ने बच्चालाई पनि ओहायो गोजाइमासु भन्छ है, नमस्ते नमस्कार सबै भन्छ है। तर हाम्रो बच्चाहरू चाहिँ सानैदेखिबाट अब फ्यामिली नै त्यस्तो, फ्यामिलीबाटै सिक्ने हो कि हरेक कुराहरू बाबाआमाबाट सिक्ने हो है। यदि बाबाआमाले राम्रो संस्कार दिन्छ भने त्यो छोराछोरी भोलि गएर राम्रो बन्छ होइन। यदि अब त्यो बाबाआमाले राम्रो संस्कार दिँदै पनि दिँदा दिँदै पनि अब उसले चाहिँ उसको साथी सर्कल भन्ने हुन्छ कि मेन, उसको साथी यदि राइट पर्सन हो भने उसलाई राइट बाटोमा लैजान्छ, त्यदि उसको साथी रङ पर्सन हो भने रङ बाटोमा लैजान्छ होइन। त्यो पनि आफ्नो हरेक कुरा आफूमा भर पर्छ है। म चाहिँ त्यो भन्छु होइन, म मान्छे गलत मान्छेहरूसँग पनि हिँडेको छु, तर म आफूलाई त्यो गलत बाटोमा कहिले लगेको छैन है। म नराम्रो मान्छेहरूसँग हिँडेको छु, तर आफूलाई कहिले नराम्रो बाटोमा हिँडेको छैन। त्यो आफूमा कन्ट्रोल गर्ने चिज होइन। मान्छे यताउता भन्छन् होइन, बिग्रिएको मान्छेसँग हिँड्दैमा बिग्रिँदैन, आफूमा भर पर्छ, आफूमा कन्ट्रोल गर्ने क्षमता हुनुपर्छ है। म चाहिँ त्यही भन्छु गाइस। अनि आफूलाई बनाउनु छ भने यदि राम्रो बनाउनु।